www.majjakotv.com रमाइलो छ।
के म्युजिक भिडियोले प्रियंकाको फिल्मी करियरलाई गर्दैछ असर? नवनिर्मात्रीको 3 करोड स्वाहा भन्छिन् निर्देशकले डुबायो। कसले डुबायो र कसरी डुबायो? भ्यालेन्टाइन डेमा प्रदीप र जसिताको यस्तो लभ सङ र कबड्डी 3 मा प्रदीप हुने सम्भावना भन्ने विषयमा पनि चर्चा गर्नेछौँ। मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि थिच्नुहोस्। यसले गर्दा तपाईले मजाको टिभीको मजा मजाका भिडियोको अपडेट सजिलै समयमै प्राप्त गर्नुहुनेछ। सानो पर्दा होस् या ठुलो पर्दा, विज्ञापन होस् या त स्टेज सो, चर्चा प्रियंकाकै छ। ठुलो पर्दामा भन्दा पनि आजकल प्रियंकालाई सानो पर्दामा बढी देखिन थालेको छ, मतलब म्युजिक भिडियोमा। उनी धमाधम यति बेला म्युजिक भिडियोमा काम गरिरहेकी छिन्। आजकल टिभीमा आउने भिडियोहरू अधिकांश प्रियंकाकै हुने गरेका छन्। मानिसहरू प्रियंकाको गीत हेरेर कन्फ्युजमा पर्ने गरेका छन् कि कुन सिनेमाको गीत हो अनि कुन चाहिँ म्युजिक भिडियो हो भनेर। ठुलो पर्दाको कुरा गर्दा यति बेला प्रियंकाले 1000 जुनीसम्मको चलचित्रको गीत छायाङ्कन सकेकी छिन् भने केही दिन अघि उनको चलचित्र प्रेम दिवसको गीत सार्वजनिक भएको थियो, तर गीतले युट्युबमा भ्युज कम पायो। दर्शकहरू कन्फ्युज भयो कि प्रियंकाको यो गीत सिनेमाको हो कि म्युजिक भिडियो हो भनेर। र हुन पनि हो, आजकल म्युजिक भिडियोहरू पनि सिनेमाको गीतभन्दा राम्रा बन्न थालेका छन्। त्यही भएर सिनेमाको गीतभन्दा म्युजिक भिडियोले पनि बढी भ्युज पाउन थालेका छन्। चलचित्र प्रेम दिवसको तिम्रै छेउ सरौँ कि बोलको गीतले युट्युबमा कम भ्युज पाए पनि चलचित्रका निर्देशक योगेश घिमिरेका अनुसार भने सिनेमाले पर्यटन प्रवर्धनमा भने सहयोग गरेको बताएका छन्। खैर जे भए पनि म्युजिक भिडियोमा बढी आउनाले पनि ठुलो पर्दामा कलाकारको चाम भने पक्कै पनि घट्छ नै। जस्तोसुकै भिडियोमा पनि पैसाको मुख हेरेर काम गर्नाले दर्शकले भविष्यमा नपत्याउने पो हुन् कि भन्ने डर हुन्छ नै। हामी कामना गरौँ प्रियंकाको हकमा यो कुरा लागू नहोस्, तर उनले पनि अब भने म्युजिक भिडियोमा काम गर्न चाहिँ केही सोच्ने बेला आएको भने पक्कै पनि छ। बोल्ड एन्ड ब्युटिफुल प्रियंकालाई हाम्रो तर्फबाट आगामी सिने यात्राको मजाको शुभकामना। सिने नगरी गरी मनपरी झुक्क्याउने कसरी कसरी कसरी? हजुर दर्शकवृन्द, जसरी हुन्छ सक्नेले यहाँ झुक्क्याएकै छन्, मुर्गा फसाएकै छन्। यस्तै भइदियो चलचित्र रणवीरमा पनि। यदि हामीले निर्मात्रीको कुरालाई आधार मान्ने हो भने उनी भन्दैछिन् मलाई निर्देशकले डुबायो। निर्मात्री पनि नयाँ, निर्देशकले फकाई फकाई 80 लाखमा सिनेमा बनाइदिने भने, तर सिनेमा हलसम्म आइपुग्दा बजेट पुग्यो 3 करोड। हलमा सिनेमा लाग्यो तर दर्शक सिनेमा हेर्न हलभित्र छिरेनन्। अनि त के चाहियो र फिल्म पत्ता साफ भयो। फिल्म पुरै डुबेपछि यति बेला निर्मात्री भन्दैछन् निर्देशकले मलाई डुबायो। अब डुबाउने त भयो नै, नबुझी नजानी सिनेमामा पैसा खन्याएपछि अब भगवान नै आए पनि यहाँ बचाउन सक्दैनन्। त्यही भएर पनि सिनेनगरीमा नजानी नबुझी केही नसिकी लगानी गरियो भने अगाउनु न मटाउनु जिब्रो पिल्स्याउनु झैँ हुन्छ। चलचित्र रणवीरकी निर्मात्री गोमा विष्ट आफूलाई सिनेमाका निर्देशक गोविन्द सिंह भण्डारीले फसाएको बताउँछिन्। निर्देशकले एउटा कुरा भनेर हामीले लगानी गर्यौँ तर पछि गएर अर्कै काम गरे। उनका अनुसार निर्देशक भण्डारीले सुरुमा 80 लाखमा चलचित्र सक्ने बताएको, पछि सहमतिमा 1 करोड 20 लाखको हिसाब निकालेको, तर चलचित्र हलसम्म आइपुग्दा 3 करोड सकिएको निर्मात्रीको भनाइ छ। उनले 50 दिनको छायाङ्कनको सेड्युललाई 95 दिन पुर्याएको मात्रै होइन, अनावश्यक खर्च गरेर 21 दिनभन्दा बढी त एक्सन मात्रै खिचेको, तर सिनेमामा त्यसको 30% पनि नराखेको भनी उनी सुनाउँछिन्। लाखौँ खर्च गरेर चाहिने भन्दा बढी खिच्ने अनि सबै फाल्ने गर्नाले आफूलाई निकै ठुलो घाटा लागेको निर्मात्री गोमा विष्टले मिडियालाई जानकारी गराएकी छिन्। निर्देशकसँग हरेक कुरामा आफ्नो झगडा पर्ने गरेको उनले सुनाइन्। यति बेला उनी सिनेमाले कति कमाउला भन्ने हिसाब होइन कि कति घाटा लाग्यो त भन्दै हिसाब गर्न थालेकी छिन्।
ठ्याक्कै उनको हातमा सिनेमाले नेपालबाट कति कलेक्सन गर्यो भन्ने त आइसकेको छैन, तर फिल्मबाट उनलाई निकै ठुलो घाटा लाग्ने स्वत अनुमान लगाउन सकिन्छ। 3 करोड लगानी भएको सिनेमाको लगानी मात्रै उठ्न पनि सिनेमाले 8-9 करोडको व्यापार गर्नुपर्ने देखिन्छ, तर उनको सिनेमाले त हलमा पानीसम्म माग्न पाएन। यसरी हेर्दा उनलाई करोडौँको घाटा लागेको छ भनी हामी भन्न सक्छौँ। केही चलचित्रमा सहनिर्देशक भएर काम गरेका गोविन्द सिंह भण्डारीले पहिलोपटक सोलो निर्देशक भएर रणवीरमा काम गरेका थिए। मेबी पहिलो चलचित्र भएर होला निर्देशकले पनि सिक्दा सिक्दै निर्माताको 3 करोड सकिएको पत्तो पाएनन् कि। अब कुरा गरौँ फिल्म लभ स्टेसनको बारेमा, जसमा प्रदीप खड्का र जसिता गुरुङ मुख्य भूमिकामा छन्। प्रदीप खड्का र जसिता गुरुङ अभिनीत फिल्म लभ स्टेसनको लभ सङ आज सार्वजनिक हुँदैछ। फिल्मका निर्माता गोविन्द साईले जनाएअनुसार यो गीत प्रेमिल जोडीहरूको विशेष दिन फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डेको दिन सार्वजनिक हुनेछ। निर्माता गोविन्द साईले नेपाली प्रेमिल जोडीहरूका लागि यो गीत भ्यालेन्टाइन डेको उपहार स्वरूप पस्कन लागेको बताए। यस वर्षको प्रतीक्षित मध्येको एक फिल्म लभ स्टेसन यही चैत 22 गतेबाट अल नेपाल एकसाथ प्रदर्शनमा आउँदैछ। लिलीबिली जोडी प्रदीप र जसिता अभिनीत यस फिल्मको घाम जुन नै चाहिँदैन बोलको गीत भियतनाममा खिचिएर भर्खरै फिल्म युनिट नेपाल फर्किएको हो। फिल्ममा प्रदीप खड्का, जसिता गुरुङको अलावा रमेश बुढाथोकी, प्रकाश शाह, रेसु भट्टराई, विनोद कुमार पौडेल, प्रिया रिजाल, सरू विष्ट, रवि डङ्गोल, दिनेश काफ्ले, कालु राणा लगायतका कलाकारको अभिनय रहेको छ। उज्जवल घिमिरेको निर्देशन रहेको फिल्म काफिया फिल्म्सको ब्यानरमा निर्माण भएको हो। फिल्मलाई काफिया शाही र रणवीर विक्रम शाहीले निर्माण गरेका हुन्। आलोक शुक्लाको छायाङ्कन रहेको फिल्मको गीतमा शम्भुजित बास्कोटा, दीपक शर्मा, राजेन्द्र शिवाकोटी र एलिस कार्कीको सङ्गीत छ। फिल्म लभ स्टेसनलाई हाम्रो तर्फबाट मजाको शुभकामना। चैत्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म लभ स्टेसनका कारण यति बेला चक्लेटी अभिनेता प्रदीप खड्का चर्चामा छन्। भेटरान निर्देशक उज्जवल घिमिरेको निर्देशनमा तयार भएको फिल्ममा प्रदीपले लिलीबिली गर्ल जसिता गुरुङसँग रोमान्स गरेका छन्। फिल्मको आज गीत सार्वजनिक हुँदैछ। लभ स्टेसन यस वर्षको प्रतीक्षित फिल्म मध्येको एक हो। यो फिल्मपछि प्रदीपको पाइपलाइनमा 3 फिल्म छन्। उनी हेमराज विशीको अनटाइटल प्रोजेक्टमा अनुबन्ध भइसकेका छन्, जसमा उनको अपोजिटमा अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह हुनेछिन्। यसपछि उनले गर्ने फिल्म हो कबड्डी सिरिजका निर्देशक रामबाबु गुरुङको बेला। यो फिल्मपछि उनी प्रेमगीत 3 मा व्यस्त हुनेछन्। नेपाली फिल्मको सर्वाधिक महँगा अभिनेताको सूचीमा अग्रणी स्थानमा आफूलाई उभ्याउन सफल प्रदीपले फिल्म कबड्डी 3 गर्न लागेको खबर गएको महिना बाहिर आएको थियो। तर न प्रदीपले यो कुरा स्वीकार गरे न त निर्देशक गुरुङले नै। अब भने प्रदीप उक्त ब्रान्ड नामसँग जोडिने सम्भावना बढेको छ। निर्देशक गुरुङ र प्रदीप बीच मौखिक कुराकानी भइसकेको छ। प्रदीपले फिल्म गर्ने सम्भावना प्रबल भए पनि साइन भने गरिसकेका छैनन्। उनले अहिले फिल्मको कथामा काम भइरहेको बताए। निर्देशक गुरुङले पनि प्रदीपसँग मौखिक कुराकानी भएको स्वीकार गरेका छन्। अहिलेसम्म कुनै कलाकार फाइनल भइसकेका छैनन्। प्रदीपसँग मात्र होइन, धेरै कलाकारसँग फिल्मको विषयमा कुराकानी भएको छ, निर्देशक गुरुङ भन्छन्। उनले फिल्म बेला र कबड्डी 3 फरक फरक प्रोजेक्ट रहेको पनि बताए। बेला नबन्ने भएर कबड्डी 3 बनाउन लागेको होइन। बेलाको स्क्रिप्टमा केही समय अझै लाग्ने भएपछि कबड्डी 3 सुरु गर्न लागेको हुँ। बेलामा प्रदीप नै हुने हो, उनले स्पष्ट पारे। उनले सौगात मल्ल, दयाहाङ राई, निश्चल बस्नेत, कर्म लगायतसँग कबड्डी 3 का लागि कुरा भइरहेको पनि बताए। विशेष स्रोतका अनुसार उक्त फिल्मको रिलिज डेट समेत बुक भइसकेको छ। फिल्म अर्को वर्षको तीजलाई लक्षित गर्दै भाद्र 13 गते प्रदर्शनमा आउनेछ। उक्त डेटमा प्रदर्शनमा नआए दशैंमा आउने सम्भावना छ। फिल्म क्षेत्रमा लागेर आफ्नो छुट्टै पहिचान बनाइसकेका प्रदीप कबड्डीको तेस्रो सिरिजमा अनुबन्ध भए उनका फ्यानका लागि भने ठुलै सरप्राइज हुनेछ। मजाको टिभीको आजको सामग्री कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
मजाको टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस्। हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।